सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, आज काग तिहार अर्थात् यमपञ्चकको द्वितीय दिन काग पूजा। काग पूजा विशेष गरेर बिहान गर्नुपर्ने भएको हुनाले गर्दा आज काग तिहार मनाइँदैछ। किनभनेदेखि रात्रिकालीन सत्रमा अघिल्लो दिन त्रयोदशी प्रवेश भएको र बिहान त्रयोदशी नभएको हुनाले गर्दा र आज त्रयोदशी तिथि भएको हुनाले काग तिहार मनाइन्छ। विशेष गरेर कागलाई यमराजको दूतको प्रतीक मानिन्छ भनेदेखि काग पूजा गर्नाले पशु पन्छीसँग सम्बन्धित प्रेम पनि उजागर गर्दछ। कागलाई निकै नै बाठो प्राणीका रूपमा मानिन्छ। कसैलाई उपमा दिनु पर्यो भने कस्तो काग जस्तो चण्डाल बाठो तेज छ भन्ने पनि बुझिन्छ। काग पशु पन्छीमा निकै नै दिमागी प्राणी हो। अत कागको पूजा गरेमा यमराज प्रसन्न हुने र वर्षभरि अप्रिय समाचार नआउने शास्त्रीय मान्यता रहेको हुनाले गर्दा आज बिहान काग बलि गर्ने अर्थात् कागलाई खानेकुराहरू बनाएर खुला आकाशमा लगेर राखिदिने, चराचुरुङ्गीहरूलाई दिने र यसो गरेमा वर्षभरि अप्रिय समाचार सुन्नु पर्दैन भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभाव, आज 19 अक्टोबर 2025 तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 2 गते आइतबार कार्तिक कृष्ण पक्षको त्रयोदशी युक्त चतुर्दशी तिथि। चतुर्दशी भए तापनि रात्रिकालीनमा लाग्ने भएको हुनाले गर्दा कुकुर तिहार भने हामीले भोलिपल्ट मनाउनु पर्ने हुन्छ। आज काग तिहार मनाइन्छ र कसै कसैले बिहानीकालीन सत्रमा धन्वन्तरी जयन्ती पनि पालन गर्नुहुन्छ। किनभनेदेखि यो पर्व विशेष गरेर रात्रि भए तापनि अघिल्लो दिनदेखि रातिदेखि लागेको हुँदा बिहान पनि रहेको हुँदा कतिले धन्वन्तरी पनि मनाउने गर्दछन्। भने आजको शिववास त्रयोदशीमा भोजन प्राप्ति हुने र चतुर्दशीमा शमशाने मृत्यु भनिएको छ। अग्निवास सारिणी अनुसार त्रयोदशी तिथिमा अग्निवास जुर्ने र चतुर्दशी तिथिमा अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रतगोसरेषु चूडौ पणिते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसोतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले गर्दा उपरोक्त कार्यहरूलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कन्या राशिमा रहने र चन्द्रवर्ण कालो, गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 15:37:08 देखि हुँदै साँझ 5:02:45 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा साँझ 5:53:19 देखि हुँदै साँझकै 19:31:44 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:37:44 हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5:02:45 हुनेछन्। दर्शक महानुभाव, यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई आज दिनमान त्यति अनुकूल भएन। मेष राशिले कुनै प्रकारका पुँजी इन्भेस्ट, बैंक एकाउन्ट, सेयर बजारसँग सम्बन्धित कार्यमा अलिकति सावधानी अपनाउनुहोस्। दैनिक कार्यलाई भने यथास्थिति रहनेछ। यमपञ्चकको दीप प्रज्वलित गर्ने गर्नुहोस्। मनमा कुनै प्रकारका उथलपुथलताका भाव पनि हुन सक्नेछन्, तर पनि इष्टदेवको आराधना गरेमा विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो भन्न सकिन्छ। खेती किसानलाई दिनमान मध्यम, व्यापार व्यवसायमा लाभ, सरकारी कर्मचारीहरूले संयमता अपनाउने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। साहित्य, सङ्गीत, साहित्य लेखनपट्टि अभिरुचि बढ्ने, विद्यार्थीहरूलाई दिनमान राम्रो रहने, सङ्गीतसँग सम्बन्धित वा कुनै प्रकारका वाद्ययन्त्र, म्युजिसियन, कलाकारिता जगतलाई दिनमान राम्रो बनेको छ। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नौला कार्यको थालनी हुन सक्ने।
र कुनै प्रकारका केस मुद्दा मामिलामा विजयले मन प्रफुल्लित रहने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो बनियो। मिथुन राशिले रियल इस्टेट, कुनै प्रकारका ठुला ठुला बिल्डिङ मेटेरियल आदिका सप्लाई, कन्स्ट्रक्सन आदिलाई दिनमान निकै नै राम्रो बनेको छ भने वैदेशिक कारोबारसँग सम्बन्धित कार्यहरूबाट लाभ प्राप्त गर्ने, राजनीतिक मान सम्मान, प्रतिष्ठा आदिका योग देखा परेका छन्। खेती किसान, पशुपालन, सानातिना दैनिक कार्यले पनि साथ दिने, विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो बनिँदै गयो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। खेतीपाती, नर्सरी, अलैँची, अम्लिसो, अदुवा आदिका उत्पादन आदि र टी गार्डनहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। हर्टिकल्चरसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो। मेडिसिनजन्य पदार्थ आदिका प्रोडक्टहरूमा दिनमान निकै नै अनुकूल बनिएको छ। खेतीपाती आदिले पनि साथ दिने, विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने, लामो वा छोटो दूरीले मन प्रफुल्लित गरिदिने योग देखा पर्दछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। पिडब्ल्युडी, रेलवे, कुनै प्रकारका मेकानिकल वा चाहिँ भने भिर, पाखो, वन जङ्गल, मसिन आदिका अपरेटिङ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका टनलभित्र, समुद्रभित्र रिसर्चकर्ता वा शोधकर्ताहरूका लागि सो क्षेत्रमा कार्यकर्तालाई दिनमान निकै नै राम्रो बनिँदै गएको छ। पशुधन आदिले पनि साथ दिनेछ। खेतीपाती, विद्यार्थीवर्ग र सरकारी कर्मचारी, व्यापार व्यवसायलाई लाभ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई त्यति राम्रो भएन। कन्या राशि अलिकति सावधानीका साथ काम गर्नुहोस्। ब्याङ्क एकाउन्ट, सेयर बजार, कुनै प्रकारका एकाउन्टेबिलिटीमा निकै ध्यान पुर्याउनु पर्ने देखा पर्दछ। पोलिसी मेकरहरूले अलिकति सावधानी रहने, दैनिक कार्यलाई यथास्थिति भए तापनि नयाँ नौला कार्यको थालनी नगरेको नै राम्रो हुनेछ। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने निकै नै सफल योग देखा पर्यो। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुने, कुनै प्रकारका नयाँ कार्यको योजनाले मन प्रफुल्लित गरिदिनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो बन्यो। पशुपालन, खेतीपाती, बागवानी आदिमा लाभ प्राप्त हुने योग देखा परेका छन्। गाई, भैँसी, कुखुरा, बाख्रा, ऊँट, भेडा आदिका पालनहरूबाट, मह, मौरी, मत्स्य आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका कम्प्युटर डिभाइस, इलेक्ट्रोनिक्स आइटम, सानातिना खुद्रा व्यापार बिजनेसलाई दिनमा निकै नै राम्रो बनेको छ। विद्यार्थी वर्गहरूमा खुसीको लहर छाउने, सरकारी कर्मचारीहरूलाई दिनमा राम्रो, श्रमजीवी वर्गहरूमा आज निकै नै सफलताका योग। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान राम्रो बन्यो। आज वृश्चिक राशिले ठुला ठुला कार्यहरू सहजै सम्पन्न गर्न सक्नुहुनेछ। जस्तै ओला, उबेर आदिका सञ्चालनकर्ताहरू, अनलाइन व्यापार बिजनेस, अनलाइन क्लासिङ, कोचिङ सेन्टरहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। कुनै प्रकारका सप्लाईकर्ताहरूका लागि एक्सपोर्ट, इम्पोर्ट, हाउसकिपिङका आइटमहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। विद्यार्थी वर्गमा खुसीको लहर छाउनेछ। व्यापार बिजनेसले लाभ दिनेछ। ठुला ठुला कार्यहरू अचानक सम्पन्न हुने, धेरै दिनदेखि रोकिएका कारोबार सफल हुनाले मन प्रफुल्लित हुने। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो बनिँदै गयो। ब्याङ्क एकाउन्ट, रियल इस्टेट आदिसँग सम्बन्धित कुनै प्रकारका लोन आदिका कारोबारहरूले आज धेरै नै लाभ दिनेछ। खेतीपाती, पशुपालनलाई पनि दिनमान राम्रो बनिँदै गएको छ भनेदेखि आज विद्यार्थी वर्गहरूले नयाँ नौला साहित्य आदिका सिर्जना गर्न सक्नुहुने, कम्पिटिसन आदिमा विजयले मन प्रफुल्लित गरिदिने, प्रेम प्रसङ्गमा सफलताका योग। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति अनुकूल भएन। मकर राशिले अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। नगरेका कार्यमा लान्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। तर दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध एकाएक कार्य सफल हुनेछन् भनेदेखि आज कुनै प्रकारका नयाँ नौला लटरी आदि अजमाउन सक्नुहुनेछ। अचानक धन प्राप्तिका योग पनि उदय हुनेछन्। पारिवारिक जनसँग सुमधुर सम्बन्ध। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ।
तरल पदार्थ, पेय पदार्थ, पेट्रोलियम पदार्थ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सानातिना पान दोकानहरू, स्ट्रिट फुडहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। तरल पदार्थ, चिया, कफी, क्याफे, सानातिना होस्टहरूका लागि दिनमान निकै नै राम्रो बनिँदै गएको छ। हकर्स युनियन्सहरूका लागि पनि दिनमान राम्रो बनिनेछ भनेदेखि कुनै प्रकारका ब्रोकर एजेन्सीहरूलाई दिनमान सफल, खेती किसानलाई दिनमान लाभ, विद्यार्थीवर्गका लागि दिनमान सफल, सरकारी कर्मचारी र व्यापार व्यवसायमा दिनमान राम्रो बनियो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। फ्रोजन फुड आदिका निर्माणकर्ता, सप्लाईकर्ता, एक्सपोर्ट, इम्पोर्ट, कुनै प्रकारका खाद्य सामग्रीहरूका व्यापार बिजनेसमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवले साथ दिनेछन्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पानले मन प्रफुल्लित गरिदिने योग देखा पर्दछ। हस्त दर्शक महानुभाव, आज्ञा दिनुहोस्। म गुरुजी विष्णु भाइ, नमस्कार।